Welcome back to my channel.
मोहनी तिमीलाई लाउँदैछु।
Guys, वाला रिजन।
र हामी चाहिँ यहाँ ठुलमामा छोड्न आएको थियौँ अनि फर्किँदैछौँ भन न।
ठुलो मामा।
अँ।
काली मामा।
ठुलमामा, ठुलमामा।
काली मामा।
होइन, ठुलमामा विदेश जान लाग्नु भएको थियो नि त। हामी ठुलमामा छोड्न आएन र मेन।
हो।
अनि हामी फर्किँदैछौँ नि रिजन। आमा गाइस, आज चाहिँ मेरो ठुलो दादा अस्ट्रेलिया फर्किँदै हुन्थ्यो दादा भाउजू, अनि हामी छोड्न आएको थियौँ। अनि हामी छोडेर अङ्कलको लागि टिकट बुझ्यौँ होइन, उता रुकुमको लागि डाइरेक्ट फ्लाइट। अनि त्यस पछाडि रिजन, यो चाहिँ मेरो बहिनीको छोरा हो। अनि हामी फर्किँदैछौँ।
अनि म यहाँको बराबर घुमाइदिएँ।
बुढोले चाहिँ बाइक पार्क गर्नुभएको थियो अनि हामी बाइक लिन जानुभयो उहाँ। अनि म र रिजन चाहिँ वेट गरेर बसिरहेछौँ।
ताई।
हजुर।
ताई बसी भाँचिहाल्छ।
म बसी भाँचिन्छु, म त्यति मोटो छु र?
अनि यो तल गएर सम्झिनु भएन, तल भएर।
ए ल ल, म उठेँ उठेँ।
यो तल गएर फिल भएन ताईलाई।
दादा भाउजू आउनुभएको थियो लगभग लगभग 2 महिना अगाडि, अनि 8 वर्ष पछाडि आउनुभएको थियो।
पानी
आज चाहिँ फर्किनु भयो।
पानी ल्याउनु जानु भएको थियो।
पानी ल्याउनु होइन, बाइक लिन जानुभयो। अनि आज हामी छोड्न आएको थियौँ। ठुलो बाबाको मम्मी पनि छोड्न आउनु भएन, पठाउँदा निस्यालो हुन्छ भनेर, नरमाइलो लाग्छ भनेर। अनि भाउजूको मम्मी बाबा पनि आउनु भएन। अनि म, मेरो बुढो, त्यस पछाडि आन्टी, आन्टीको दुइटा छोराछोरी आएको थियो, अनि पठायौँ। अब हामी यहाँदेखि फर्किन्छौँ, घरमा गएर सानोतिनो काम छ त्यो गर्छौँ। अनि मम्मीको पसल गएर हेर्नुपर्छ। त्यो बुढोले पार्किङबाट निकालिसक्नुभयो बाइक, अब हामी जान्छौँ।
यो चाहिँ इन्टरनेसनल एयरपोर्ट भयो होइन, यसको जस्ट माथि चाहिँ डोमेस्टिक एयरपोर्ट छ। अनि जस्ट पठाउन आउँदा चाहिँ अलिक खल्लो हुन्छ कि, रिसिभ गर्न आउँदा चाहिँ एकदम धेरै एक्साइटेड अनि पुरा हुन्छ नि, लाइक रमाइलो लाग्छ। पठाउन आउँदा चाहिँ अलिक खल्लो हुन्छ। अनि त्यही भएर नि ठुलो बाबा ठुलो मम्मीहरू नआउनु भएको, अनि भाउजूको मम्मी बाबा पनि त्यही भएर नआउनु भएको। अब हामी गौशाला आउँदै फर्किँदैछौँ। हामी चाहिँ अहिले ठ्याक्क त्रिपुरेश्वर पुगिसकेका छौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो पेन्टिङहरू बनाएको छ कि, अनि अलि अगाडि चाहिँ बनाउँदैछ, अनि यता चाहिँ बनिसकेको छ। जस वालमा चाहिँ अब मान्छेहरूले पुकार खाएर थुपेको हुन्छ नि त, त्योभन्दा त अब पेन्टिङहरू कस्तो राम्रो देखिन्छ नि त, एट्र्याक्टिभ देखिन्छ। यो चाहिँ कन्सेप्ट एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि दादा भाउजूसँग चाहिँ ठ्याक्कै 8 वर्ष पछाडि भेट भयो। आउनु चाहिँ 2 महिना अगाडि आउनुभएको थियो, तर अब म चाहिँ दाङमा थिएँ नि त, अनि भेट्न पाएको थिएन, टाइम स्पेन्ड गर्न पनि पाएन, तर भेट चाहिँ भयो फाइनली। म त भेट पनि हुँदैन कि भनेर अलिकति डराइरहेको थिएँ। एयरपोर्टमा भए पनि एकछिन बस्यो, कुराकानी गऱ्यो, भेट्यो। अनि अब सायद 1-2 वर्ष पछाडि भेट हुन्छ कि, अब 1-2 वर्ष पछाडि त अब सजिलै आउन मिल्छ। पहिला चाहिँ अब अलि नमिल्ने भएको भएर चाहिँ आउनुभएको थिएन होइन। हामी चाहिँ मम्मीको पसल पुगिसक्यौँ र म चाहिँ पसल हेरेर बस्छु, उहाँहरू चाहिँ घर फर्किनुहुन्छ होइन। Thank you so much guys for watching.